दर्शक, यतिखेर निकै चर्चित गायक खेम दाईसँग छु। दाई, यो चस्मा लगाएर मलाई त एकदम रहस्यमय मान्छे, अँध्यारोमा पनि दाइले चस्मा लगाइदिनु भएको छ, एकदम रहस्य। अघि मैले त हलमा यति वाच गरेँ कि के रहस्य छ दाईको त्यो आँखामा, किन दाई यसरी चस्मा लगाएर, दाई के हो यो राज के हो?
यो चस्मा किन लगाएको हो त भन्नु पहिला?
यो मैले त हजुरले लगाएको देखेर मलाई पनि लाउँ लाउँ लागेको थियो, म नि के रहस्यमय देखिन्छु कि भनेर।
मलाई पनि हजुर लाग्यो, कालो कपडा किन लगाएको?
दाई सेम दाई, दाईको म बिग फ्यान हो नि दाई, I'm big fan हो नि दाई।
सेम। अनि अर्को कालो चस्मा, कालो के अरे चाहिँ कोट लाउने, कालै ड्रेस लाउने को हुनुहुन्छ होला भन्नु त?
बालेन शाह।
ए
त्यही त नि, म पनि बालेन शाहको ठुलो फ्यान हो, दाईको पनि एकदमै धेरै ठुलो फ्यान है दाई, एकदम।
thank you, thank you.
दाईको गीतको, दाईको योभन्दा अगाडि कोसेट ढुङ्गाको गीत हजुरले बनाउनु भएको थियो, यति ठुलो दाईलाई भेट्नको लागि मैले कति प्रयास गरेँ, तर आज दाईलाई भेट भयो।
Oh thank you. के नाम? सरी, म नाम
मेरो निर्मल मेरो नाम हो, निर्मल।
निर्मलजीलाई। घर चाहिँ कता हो?
मेरो घर निजगढ बाह्र, बाह्रबाट हो।
ए बाह्रबाट। ओके।
दाईलाई लाली बजारको बारेमा यो गीत बनाउँदै गर्दाखेरि एक मिनट यो कसरी किन यस्तो राम्रो सिर्जना कहाँबाट आयो?
हाम्रो काम कर्म धर्म गीत सङ्गीतप्रतिको लगाव पनि हो, दर्शक दीर्घाको माया आशीर्वाद पनि हो। लाली बजारमा आउँदै गर्दाखेरि लाली बजारको यो झ्याउरे गीत मिठो गीत बनेको छ, जसमा हाम्रो एउटा ठुलो एउटा सौभाग्य पनि हो। खतरा खतरा सुपर हिट फिल्महरू दिएर चाहिँ आफूलाई एउटा सफलताको शिखरमा पुर्याएका अथवा परिचित बनाएका प्रतिभा दाई, एम थापा दाई, जो अहिले एकदम कोलाबोरेसन गर्नुभएको छ दाईहरूले होइन। उहाँहरूले त्यो हाम्रो रविन्द्र दाई, उहाँहरूले जब मलाई गीत बनाउने चाहिँ अफर गर्नुभयो, म एकदम सक पनि भएको हो र साँच्चै हो र टाइपको। अनि अन्तत फेरि मैले बनाउन पाएँ, राम्रो गीत बनेको छ। त्यही माथि स्वस्तिमाजीसँग त झन् मलाई त्यो पहिलेदेखि रहर थियो कि मेरो सृजनामा उहाँ अथवा उहाँ र म सँगै नाच्न मलाई खुब मन हो।
अन्त्यमा जाँदा जाँदै तपाईँलाई माया गर्ने दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ र जसरी मान्छेले एउटा मेहनत गरेर अगाडि बढ्नको लागि आफ्नो कामप्रति कति श्रद्धावान हुनुपर्छ, के भन्न चाहनुहुन्छ?
हर कोही मान्छे अरूले के गरेर कसरी आए थाहा भएन है।
थाहा भएन।
म चाहिँ आफ्नो इमान चाहिँ गुमाउन सक्दिनँ। म आफ्नो मेरो बोलीको जुन प्रार छ, जुन सत्यवाणी छ, मलाई एकदमै अन the spot नै बोल्छु, एकदमै अलि रुखो सुनिन्छ। फेरि जति मान्छेले कोही कोही मान्छेको एकदमै रिस उठ्दो अनुहार होला हुन्छ होला, रिस उठ्दो बोल्छ होला, चर्को बोल्छ होला, त्यो मान्छेको साँच्चीको मन बुझ्नु बाबु होइन। त्यो मान्छे सबैभन्दा रुने मान्छे त्यही हो, सबैभन्दा कमलो हुने त्यही मान्छे, सबैभन्दा छिटो चाहिँ कसैलाई माया गर्ने मान्छे पनि त्यही हो, र सबैभन्दा धेरै विश्वास गर्ने पनि त्यही हो।
हो, त्यही हो दाइ, विश्वास त्यही हो।
मेरो हकमा चाहिँ कर्मलाई विश्वास गरेर आएँ, कामलाई विश्वास गरेर आएँ, दर्शक दीर्घालाई विश्वास गरेर आएँ, भगवान्लाई पुजेर आएँ, परिवारलाई पुजेर आएँ, सबैभन्दा पहिला सङ्गीतलाई कर्म सङ्घर्ष गरेर आएँ।
कर्मलाई विश्वास गरेर, कामलाई विश्वास गरेर आएँ, बुझेर आएँ, बुझेर आएँ।
म कस्तो छु थाहा भएन, तपाईँले मलाई मूल्याङ्कन गर्ने हो। समाज जसरी चल्छ त्यसरी चल्न खोज्ने मान्छे हो, त्यही त हो।
दाइ, म निजगढको हो होइन, निजगढमा हजुरका धेरै फ्यानहरू हुनुहुन्छ, मैले भेटेँ यहाँ खेम दाईको यति धेरै राम्रो छ होइन, निजगढको फ्यानहरूलाई के भन्न चाहनुहुन्छ? र
निजगढमा जति पनि मेरा सङ्गीत प्रेमी हुनुहुन्छ उहाँ सबैलाई धेरै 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 माया छ, श्रद्धा छ, सम्मान छ। गीत सङ्गीतहरू हेर्दै गर्नुहोला, चाहिँ नाच्दै गर्नुहोला, रमाउँदै गर्नुहोला, किनकि अब नयाँ देश बन्दैछ। सकारात्मक सोच राखौँ, राम्रो सोच राखौँ, सबैलाई राम्रो गरौँ। तपाईँहरू अरूलाई राम्रो गर्नु भने तपाईँलाई सबै सधैँ राम्रो हुन्छ। यही नै हो।
नयाँ नयाँ गीतहरू पनि धेरै धेरै सुन्न पाइयोस् दाइ, हजुरलाई अग्रिम शुभकामना, बधाई, एकदम मेरो प्यारो दाइ, एकदम। ल ठिक छ, हस् दाइ, हस् हस्।
Thank you sir, thank you, thank you.